अबको पालो एभिन्युज एट बिजनेस। म्याग्दीको धवलागिरी गाउँपालिका 7 मच्छिममा 5 दशकदेखि बन्द अवस्थामा रहेको तामा खानी उत्खननका लागि अध्ययन थालिएको छ। खानी तथा भूगर्भ विभागबाट अनुमति लिएको कम्पनी एमएस दोङी मिनरल्सले मच्छिमको तामा खानीको खोज तलास तथा उत्खननको लागि अध्ययन थालेको हो। भूगर्भविदहरूको टोली खानीमा तामाको मात्रा पहिचानका लागि अध्ययनको लागि मच्छिम पुगेका हुन्। खानी उत्खननका लागि अध्ययन थालिएकोमा मच्छिमवासीमा खुसियाली छाएको छ।
अब नेपाल प्रविधि हुनुहुन्थ्यो। त्यसमा नै कसैले चाहिँ उ नगर्ने कसैले नगर्ने भने हामीले अहिलेसम्म कति साल जमानादेखि नै खुलेको खानी हो। तपाईँहरूले पनि कतिचोटि मैले त खानीमा लगेँ, इन्जिनियर हुँदाखेरि म धेरै घुमेँ। त्यो गर्दाखेरि चाहिँ पत्ता लागेन। अहिले अब माछा पत्ता लागेको छ। पत्ता लागेपछि अब खानीमा चाहिँ औजार सामानहरू ल्याएर चाहिँ त्यो सञ्चालन गर्ने भनेर जानुभएको छ। अब 2-4 दिनमा चाहिँ हेरौँ। बाटो पनि त्यहाँ राम्रो बाटो गइरहेको छ। पहिले जङ्गलमा भिरको परामा समाउनु जानु पर्थ्यो, अहिले बाटो सर्रै गाडी लगेर बाइक लगेर जाने त्यस्तो छ। मच्छिम खानी भन्ने पहिले पुरानो खानी हो। त्यो खानीको सञ्चालन नभएर दुरुपयोग भएर बसेको थियो, अहिले राम्रो भएको छ।
मच्छिम गाउँदेखि नजिकै रहेको पाखोमा 6 ठाउँमा रहेका तामा खानी 5 दशकदेखि बन्द अवस्थामा छन्। मच्छिमको खानीबाट विक्रम सम्वत 2028 सम्म स्थानीय प्रविधिको प्रयोग गरेर तामा निकाल्ने गरिन्थ्यो। प्रविधिको अभाव र आम्दानी भन्दा बढी राज्यलाई कर तिर्नुपर्ने अवस्था आएपछि त्यसबेला तामा खानी बन्द भएको थियो। बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्धारित समयमा सञ्चालन नहुने भएको छ। पुसदेखि सञ्चालन गरिने भनिएको सो सुरुङ मार्गको पश्चिमी पोर्टलको काम अझै सुरु हुन सकेको छैन। पहिरो गइरहने पश्चिमी पोर्टल निर्माणको लागि अझैसम्म डिजाइन स्वीकृत हुन सकेको छैन। त्यसैगरी सुरुङ मार्ग सञ्चालनको लागि अझै सेवा प्रदायक कम्पनी छनौट हुन सकेको छैन। सुरुङ मार्गलाई पुसदेखि सञ्चालनमा ल्याउने भन्ने कार्यक्रम रहे पनि अहिलेसम्म सुरुङ मार्गको पश्चिमी पोर्टलको निर्माण सुरु हुन नसकेको र सुरुङ मार्ग सञ्चालनको लागि सेवा प्रदायक कम्पनी छनौट हुन नसकेकाले अहिले सुरुङ मार्ग सञ्चालनमा आउन नसकेको हो। सुरुङ मार्ग सञ्चालनको लागि सेवा प्रदायक कम्पनी छनौट गर्न आह्वान गरिएको बोलपत्रको म्याद दोस्रो पटक थप गरिएको छ। शुक्रबार 14 दिनको लागि म्याद थप गरिएको छ। 4 सिफ्टमा 24 घण्टा सञ्चालन हुने सुरुङ मार्गको लागि करिब 150 जनशक्ति चाहिने आयोजनाले जनाएको छ।